नमस्ते त भन्दैन नि यार, हात पो खाली छैन त।
दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो।
एक दिन मन बदल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सबैले उत्तिकै मेहनत गरेका छौँ, हामी सबैले उत्तिकै मेहनत गरेका छौँ र यो जहाँसम्म लाग्छ हाम्रो यो टिमवर्कको कारणले नै चाहिँ एउटा उत्कृष्ट भिडियो।
हो कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिनु है दाइ।
क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ।
फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो।
एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
अगाडि धेरैजनाको हातमा क्यामेरा देख्दैछु, पछाडि तपाईँको हातमा क्यामेरा छैन, मजाले देखिरहेको छु है। सो ताली बजाएर तपाईँहरू सबैजनाले साथ दिन सक्नुहुन्छ। धन्यवाद। हजुर, धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद।
अब एक्सन भन्नुहोस् है, रेडी भएपछि। नमस्ते। नमस्ते त भन्दैन नि यार, हात पो खाली छैन त। नमस्ते। अनि ताली बजाउनु त ल, हातमा क्यामेरा छ, नमस्ते भन्न त केही छैन, तैपनि नमस्ते भन्दा क्यामेरा हल्लिएला होइन? हजुर, ए ओके, फ्रीमा हो, बिल चाहिँ तिर्नु होला है फेरि चिसो खाइसकेपछि। आशिष सचिन र मेलिना राई जो साङ्गीतिक दुनियाँमा एकदमै स्थापित नाम हो, अगाडि नै आफ्नो पहिचान बनाइसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ। मेलिना राईजीको त अब कुरै छोडौँ, उहाँलाई यो कार्यक्रममा आउन पनि यति व्यस्त समयको बावजुद पनि आउनु भएको छ, यसरी समय निकाल्नु भएको छ। त्यसै गरी आशिष सचिन, उहाँहरू दुईजनाको यो एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, यसमा मजा छ छैन त्यो एकैछिनमा थाहा हुन्छ। एक कान दुई कान मैदानको यो गीतको भिडियो लन्च कार्यक्रममा पाल्नुहुने आदरणीय राज्यको तेस्रो अङ्ग भनिन्छ होइन मिडियालाई, सञ्चार, सरी चौथो अङ्ग, फेरि भोलि हाइलाइटमै गल्ती बोले के अरे दीपक आचार्यले भनेर चाहिँ नदेखिदिनु होला। सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण मिडियाकर्मी, कलाकारहरू, गायक गायिका, त्यसै गरी हाम्रो कोरियोग्राफर गम्भीरजी लगायत सम्पूर्ण यो इभेन्ट म्यानेजमेन्ट टिमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यो भिडियो विशेष गरी म भिडियो डाइरेक्टर भएको कारणले मैले बढी अलिकति भिडियोको बारेमा बोल्नुपर्ने हुन्छ। यो भिडियोको मेकिङमा एउटा स्पोर्ट बोयदेखि लिएर किचनदेखि लिएर लाइटम्यानदेखि लिएर यसका डाइरेक्टर अफ फोटोग्राफी हाम्रो अर्जुन तिवारीज्यूदेखि लिएर सम्पूर्ण टेक्निसियन टिम, कोरियोग्राफर गम्भीरजी, त्यसै गरी कलाकारहरू एकदमै राम्रो उत्कृष्ट अभिनय गर्नुहुने कलाकारहरू, साथै हाम्रो एकदमै सिनियर कलाकार सरोज खनालज्यू जो केही समयपछि उपस्थित हुनुहुनेछ, उहाँको सुटिङ चलिरहेछ। सबैले उत्तिकै मेहनत गरेका छौँ, हामी सबैले उत्तिकै मेहनत गरेका छौँ र यो जहाँसम्म लाग्छ हाम्रो यो टिमवर्कको कारणले नै चाहिँ एउटा उत्कृष्ट भिडियो, साङ्गीतिक उसमा चाहिँ राम्रो गीतको उत्कृष्ट भिडियो दिने कोसिस गरेका छौँ। र यसलाई अब हाम्रो तर्फको काम लगभग लगभग सकिसकेको छ। यस पछाडि दर्शकहरूमाझ, श्रोताहरूमाझ पुर्याउनको लागि तपाईँहरू उपस्थित हुनुभइसकेको छ। यति भइसकेपछि हामीलाई अरू के चाहियो र, तपाईँहरू हुनुहुन्छ अगाडि। त्यसकारण यसले चाहिँ एकदमै राम्रो, भनौँ न, यसको चाहिँ पब्लिसिटी राम्रो हुनेछ भन्ने कुरामा पनि विश्वास गरेको छु। र म धेरै बोल्दिनँ, तपाईँहरूलाई बोर लागिसक्यो होला, धेरै बेर बसिसक्नु भएको छ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
म अनुरोध गर्न चाहन्छु गायिका मेलिना राईजीलाई।
हस् हस्, thank you. Okay, first of all तपाईँहरू सम्पूर्ण जति पनि मिडियाबाट आउनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। र आज यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज होइन। एकदम खुसी छु।
हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बिसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जान पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू होइन। सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you, thank you.
First त अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीमबिसी दाई भयो, हाम्रो दिपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन एकतर्फ, अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है लिनु है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। उहाँको पालो।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मेहनत गर्दैछु, आउने दिनमा अझै मेहनत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
Thank you, thank you.
धन्यवाद, धन्यवाद।